I forgot to mention one feature यसमा चाहिँ, let me show you guys. Hey guys, welcome back. आज चाहिँ मैले ओमोडाको रिभ्यूको लागि ओमोडा गाडी ल्याइसकेको छु। यो गाडी चाहिँ प्योरली इभी प्लेटफर्ममा बनेको गाडी हो। यसमा चाहिँ ब्लेड ब्याट्री युज गरिएको छ। यसमा चाहिँ 99 किलोवाटको मोटर क्यापेसिटी छ र 61 किलोवाटको चाहिँ ब्याट्री क्यापेसिटी छ। यसमा चाहिँ दुईवटा कलर भेरिएन्टको आउँछ, सिङ्गल टोन र डुअल टोन। यो चाहिँ सिङ्गल टोन हो। यो कलर जुन छ छतको कलर नै त्यही हुन्छ। डुअल टोनमा चाहिँ यो कलर र छतको कलर is different, माथिको कलर चाहिँ ब्ल्याक हुन्छ। सिङ्गल भेरिएन्टको चाहिँ 6149 हो र डुअल भेरिएन्टको चाहिँ 6199 हो। कम्पनीबाट प्रोभाइड गरिएको चार्जरले चाहिँ एभरेजमा 15 घन्टामा फुल चार्ज हुन्छ र जुन चाहिँ फास्ट चार्जिङ हुन्छ त्यो फास्ट चार्जिङले चाहिँ 30%देखि 80% चाहिँ 28 मिनटमै हुन्छ र फुल चार्जमा चाहिँ 430 किलोमिटर चाहिँ यसको फुल रेन्ज छ। यसमा चाहिँ 18को कुमोको टायर छ र ग्राउन्ड क्लियरेन्स चाहिँ 180 mm हो। Let's talk about this. यहाँ चाहिँ हामीलाई ब्लाइन्ड स्पट सेन्सर्स पनि दिएको छ। यो पुरा it's heated, जुन चाहिँ भनेको बाफिँदैन यसमा। र यहाँ मुनि एउटा सानो पडल ल्याम्प पनि छ। राति चाहिँ यहाँ मुनि ओमोडा भनेर देखिन्छ। अहिले उज्यालोमा नदेखिए पनि तपाईँहरूलाई अहिले यहीँ देखाउनलाई चाहिँ I'll show it in my hand. See this? यो चाहिँ राति एकदमै राम्रो देख्छ भुइँमा। अब गाडीको लुक्सको कुरा गर्नुपर्दा चाहिँ गाडीको लुक्स चाहिँ depends on person to person, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। जस्तै इक्जाम्पल यो लुक्स जुन चाहिँ थियो मलाई फर्स्ट टाइम हेर्ने बित्तिकै एकदम मन परेको थियो, but one of my friend didn't like it. So त्यो चाहिँ आफ्नो आफ्नै चोइस हुन्छ। यो गाडीमा चाहिँ अगाडि पनि सेन्सर्स दिएको छ र पछाडि पनि सेन्सर्स दिएको छ। 380 लिटरको डिकी स्पेस छ र यसमा स्पेयर टायर पनि दिएको छ एन्ड then power टेलगेट्स पनि छ। Now let's talk about the interior. यसमा चाहिँ किलेस एन्ट्रीको फिचर दिएको छ। So once you come inside, गाडी स्टार्ट गरिरहनु पर्दैन, भित्र आएर ब्रेक थिच्ने बित्तिकै गाडी अन भइहाल्छ, ready to go. This seats power seats हो र भेन्टिलेटेड सिट्स पनि हो। सिट हिटिङ चाहिँ छैन यसमा। गाडीको गियरको कुरा गर्नुपर्दा चाहिँ यता गियर छैन, यहाँ दिएको छ gear. So this right here, यो चाहिँ ड्राइभर मोनिटरिङ सिस्टम हो। यसले चाहिँ के गर्छ भने यदि ड्राइभर झुप्प झुप्प भयो चलाउँदाखेरि भने नि स्टेरिङहरू भाइब्रेट गरेर अलर्ट गरिदिन्छ। हामीलाई चाहिँ स्क्रिन टच इन्फोटेनमेन्ट सिस्टम दिएको छ। यहाँनिर वायरलेस चार्जिङ छ फोनको लागि र यहाँ चाहिँ we've got cool box. आफ्नो ड्रिङ्कहरू केही तातो छ भने यहाँ राख्यो भने चिसो हुन्छ। We'll try that in a while. So there is a small compartment right here जहाँ चाहिँ हामीले चाबी राख्न सकिन्छ। सो यो गाडीमा चाहिँ चारवटा क्यामेरा छ, अगाडि पछाडि मिरर्समा, which gives 360 surround camera. So you can select कताको हेर्ने भनेर। यो पछाडिको भयो, राइटको भयो, लेफ्टको, and then this is front. 3D view पनि छ। We drove about an hour and a half an hour to reach this location, and we're again heading back. Seat belt timro. So we're gonna go on a new location or maybe head back. But before, let's drive a bit speed in sports mode. अघि चाहिँ स्पोर्ट्स मोडमा त्यति चलाएन, and now let's see. त्यस्तो बत्याएको त छैन। सिकारु। मजाले बस्दो रहेछ नि त।
दामी बसिरहेको
है।
के अरे स्पोर्ट मोडमा ब्रेकिङ पनि भएको हो कि ब्रेकिङ चाहिँ के सबैमा एउटै हो?
उही।
ब्रेकिङ क्या?
सबैमा एउटै हो।
दामी छ त।
त्यही त, हाइवेमा कुदाउनु एकदम मजा आउँछ गाडी।
अँ, खतरा स्मुथ रहेछ।
अघि हामी यहाँबाट आएको है।
यस।
गाडी चलाउँदाखेरि चाहिँ there's one thing that I really want is good music system. एकदमै मलाई गीत सुनेर गाडी चलाउनु पर्ने बानी छ। लो, so yeah, let's check the music system of this. तिम्रोमा गीत छ? कनेक्ट गरौँ न त।
गरौँ।
ब्रोको कनेक्ट छ र?
छैन।
छैन है, कनेक्ट गरौँ है त।
मैले तपाईँ एप्पल कारप्ले नै कनेक्ट गर्दा बेटर।
सोनीको छ यसमा।
हजुर, 8 सोनी स्पिकर्स।
त्यो त राम्रो बज्छ होला।
आठवटा सोनी स्पिकर छ नि त।
हजुर।
त्यही त अनि।
I can't show you guys full किनकि फेरि मलाई कपिराइट लाग्न सक्छ। तर जस्ट फर अ वाइल ल बजाउ प्रिन्स एउटा।
कसको सुन्ने?
एउटा बजाउ न मिठो ब्यास बुस्टेडवाला, अन्त ब्यास पनि मिठो सुन्नेवाला। रेड फुलको त्यो ऊ बजाउनु त नि, न्यु थ्याङ, त्यसकोमा ब्यास मिठो आउँछ।
You can be my new thing.
मिठो यार,
दामी भएर।
मिठो यार म्युजिक सिस्टम।
अँ, मजाको रहेछ।
अँ।
त्यो होइन क्या, के हो तपाईँले त्यो?
के?
A few moments later.
शीतल।
आम्मा, चिसो भयो त, चिसो भइरहेको रहेछ क्या। ठिक्क भयो अहिलेको लागि।
पानी खै?
ए,
पानी ल्याएन त।
हो र?
मैले पनि दिन सोचेँ तपाईँलाई, चिया पसलमा चुरोट गइरहेछ।
म लिएर आउँछु त।
अँ, भयो होला है चिसो, चिसो भयो होला।
लास्टमा त नभइदिएर नि।
फ्लप हुन्छ त्यो त, तर हुन्छ होला। मैले बरु एकचोटि त्यो ल्यान्ड क्रुजरमा त त्यो कुल बक्सै हुन्छ नि त, अनि त्यसमा ट्राई गरेको थिएँ, चिसो भएको थियो त्यो त।
अँ।
त्यसमा त त्यो त फ्रिज नै हो नि त।
अँ, फ्रिज नै हो त्यो चाहिँ, फ्रिज नै हो।
त्यो त मिनी फ्रिज नै हो, यो त कुलर हो नि त।
अँ, यो त कुल बक्स मात्रै भयो, त्यो चाहिँ फ्रिजै भयो, यो चाहिँ कुल बक्स भयो।
अँ। अँ।
Okay, we are almost here. Let's check the water once we are inside. Let's check. त्यति भएछ नि, त्यति भएछ नि। अहिभन्दा भएको चाहिँ हो, तर त्यस्तो ऊ चाहिँ हो, एक्सट्रिम चाहिँ भएछ।
हो।
अब पानी पनि खाइदिउँ।
फ्रिज चाहिँ भएको छैन तर चिसो छ। तर हामी पनि चिसो छ नि त।
अँ, चिसो छ।
यसलाई बाहिर लगेर थाहा हुन्छ चिसो भएको छ।
त्यो बाहिरको बोतलसँग समात्यो भने चाहिँ
त्यही त, त्यो त डेन्जर डेन्जर चिसै होला कम्पेयर गर्दा त।
अनि यहाँ त चिसै हावा छ।
त्यही भने।
आइरहेछ।
आम्मो।
छ क्या त्यहाँ।
छ।
ए होइन, यो अलिक चिसै हो भन्नुपर्दा।
चिसै हो। अँ।
हो, त्यही त भने नि, बाहिर त तातै छ नि।
अँ।
यो समातेर बाहिर झर्नुपर्छ।
अँ, त्यो
बाहिर मैले त होइन, बाहिर गएपछि थाहा
रोमन सामान
अँ
हुन्छ।
छुने हो कि एकचोटि।
उसले छोइसक्यो।
बाहिर गएपछि त थाहा हुन्छ क्या, चिसै छ क्या।
So guys, that's it for this video. See you next video. Bye bye.
Like subscribe पनि भनिदिउँ क्या।
So I'll be posting more car contents on YouTube as well. So do like, subscribe, comment what you guys want to see. I'll do त्यही, म त्यही गाडीको रिभ्यूहरू केही न केही चाहिँ बनाउँछु। So see you next video. Bye bye.
Hold on, wait, wait, wait.
Okay, so I forgot to mention one feature यसमा चाहिँ। Let me show you guys. You'll understand for yourself. मेरो फोन चार्जमा राखेँ भर्खरै, it's on charge. अब चार्जमै छ। Suppose I forgot my phone है, and I leave the car.
Mobile devices remain in the vehicle.
Did you hear that? So यसमा चाहिँ के हुन्छ भने हामीले मोबाइल गाडीमै बिर्स्यो भने the vehicle reminds us mobile गाडीमै छुटायो भनेर। Then you come inside, take your phone and leave. आज मलाई कतिचोटि भइसक्यो त्यो सुट गरेर बेलामा। So yeah, that's it guys. So I'll be making more car contents. त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु होला, यो भिडियोमा लाइक गर्नु होला, कुनै गाडीको बारे रिभ्यूहरू के हेर्न मन छ भने कमेन्ट गर्नु होला। I'll try my best to make that video and see you next video. Bye bye.